अहिले पहाडमा जुन चाहिँ पहाडभरि होइन देशभरि नै यो एनसीआर, एनपिआर र सिसिए को हावा चलिरहेको बेलामा यता पहाडमा चाहिँ हिजो र अनि अस्तिको यो पेपर मार्फत जान्नमा आयो, यहाँ चाहिँ गोर्खाल्यान्ड र युटी अनि छैटौँ अनुसूचीको एउटा हावा चलिरहेको छ। विशेष भन्नुपर्दाखेरि हिजो र अस्तिको पेपरको विज्ञप्ति अनुसार चाहिँ हाम्रो यहाँ पहाडबाट निरज जिम्बाज्यू जो अहिले एमएलए हुनुहुन्छ, त्यसरी नै यहाँ पहाडबाट जिताएर पठाएको हाम्रो एमपी महोदय राजु विष्टज्यू हुनुहुन्छ र उहाँहरूको प्रेस विज्ञप्ति पढ्दाखेरि दुःख लाग्दो कुरा के लाग्यो भने यहाँ अहिलेसम्म जनतालाई भ्रममा हाल्ने काम भइरहेको छ। विशेष गरेर निरज जिम्बाज्यूले पनि के भन्यो भन्दाखेरि अस्तिको प्रेस विज्ञप्तिमा चाहिँ यहाँ बङ्गाल सरकारको विधानसभामा गोर्खाल्यान्डको बिल पारित गर्नु, यदि त्यहाँ गरेर केन्द्र सरकारले त्यसलाई मानिलिएन भने अथवा गोर्खाल्यान्डको बिल पास गरेन भने चाहिँ म राजीनामा दिन्छु अथवा सन्यास लिन्छु राजनीतिबाट भन्यो। ऊ आफ्नो उत्तरदायित्वदेखि, आफ्नो दायित्वदेखि भागिरहेको मलाई अनुभव भयो। अब विधानसभाको एउटा मेम्बर भनेको निरज जिम्बाज्यू जे भए पनि आफ्नो पार्टीको टिकटबाट नपाए पनि भारतीय जनता पार्टीको टिकटबाट उठे तापनि ऊ चाहिँ विधानसभाको एउटा मेम्बर, उसले त्यहाँनिर कुरा राख्नुपर्ने ठाउँमा उसले दियो भने भन्दैछ अथवा बिल पारित गर्यो भने केन्द्र सरकारले त्यसलाई मानेन भने चाहिँ म सन्यास लिन्छु भन्दैछ। अब उसको दायित्व हो नि, त्यहाँ विधानसभामा राख्ने उसको दायित्व हो। अनि यहाँबाट उसले के बुझ्दैछ भन्दाखेरि ऊ चाहिँ निरज जिम्बा होइन, अहिले चाहिँ मलाई लाग्छ ऊ चाहिँ निर्लज जिम्बा हो, लाज बेगरको जिम्बा। उसले चाहिँ आफ्नो दायित्वलाई चाहिँ छोप्ने काम गर्दैछ। त्यति मात्रै होइन, विधानसभा उपचुनावमा उसले भनेका थिए यदि जनताको काम मैले गर्नु सकिनँ भने सदैव मेरो हातमा चाहिँ एउटा रिजाइन लेटर हुन्छ भनेर भनेका थिए। त्यतिखेर पनि यो चियाबारीको पर्जापट्टको कुरा उठाउँछु भन्ने कुराहरू उसले गरेका थिए विधानसभा को उपचुनावमा। तर जब आयो यो पर्जापट्टको कुरा उठाउनु पर्ने कुराहरूमा, जब यो बन्द चिया कमान खोल्ने बारेमा कुरा प्रसङ्ग आउँदाखेरि चाहिँ उसले चाहिँ अब चाहिँ के गर्नुपर्छ, यहाँको मिनिमम वेजेसहरू बढोत्तरी हुनुपर्छ भन्ने कुरामा जोड नदिएर उसले यहाँ चाहिँ के गर्नु थाल्यो कि चियाको बोर्ड पो उखाल्नुपर्छ भन्दैछ। अरे जनताको मिनिमम वेजेसको निम्ति ऊ बोल्नु पर्नेमा उसले चाहिँ त्यतिखेर भनेको थियो यदि दिएन भने चाहिँ म रिजाइन दिन्छु, जनताको काम भएन भने चाहिँ भन्छ। उसले त फेरि रिजाइन दिने काम चाहिँ छैन, त्यतिखेर भन्दैछ उसले चियाको बोर्ड उखाल्नुपर्छ भन्दैछ। अरे यहाँ चाहिँ उसले के आफ्नो दायित्वदेखि चाहिँ ऊ चाहिँ पर पर सर्दैछ, अर्थात् आफ्नो दायित्व आफूले काम गर्नुपर्ने जग्गामा चाहिँ उसले चाहिँ काम चाहिँ अरूलाई गर, त्यो गरिनस् भने त्यो खालके कुरा आउँदैछ। अनि अर्को कुरा फेरि मलाई के अचम्म लाग्यो भन्दाखेरि यता हाम्रो राजु विष्टज्यू जसले हिजो अस्ति भर्खर एउटा ट्विटमा सुब्रमण्यम स्वामीले जो चाहिँ एउटा राज्यसभा सांसद, ऊ चाहिँ एउटा नोमिनेटेड हो, एउटा राज्यसभा सांसद, उसले चाहिँ एउटा ट्विटमा चाहिँ गोर्खाल्यान्ड अथवा युटीको एउटा समर्थन अथवा बोल्दाखेरि चाहिँ एकदम उसले गोर्खाल्यान्डै दिएको जस्तो कुरा गर्यो। अनि उसलाई चाहिँ राजु विष्टज्यूले चाहिँ समर्थन गर्ने अरे। अरे राजु विष्टज्यू त हाम्रो यहाँ पहाडबाट जितेर गएको सांसद महोदय, अनि ऊ त यहाँको हाम्रो इलेक्टेड मेम्बर हो, उसले कुरा राख्नुपर्ने, ऊ पो यहाँको हाम्रो दायित्ववाहक हो त, यहाँ उसले पो त्यो कुरा राख्नुपर्नेमा उसले चाहिँ उसलाई समर्थन गर्ने भन्छ। उसले त स्वागत गर्नुपर्ने हो खासमा, समर्थन त कसरी हुन्छ? अब सुब्रमण्यम स्वामीले कुरा राख्नु यहाँको दार्जिलिङ पहाडको समस्या उसले राख्नुपर्ने कि राजु विष्टज्यूले राख्नुपर्ने? उसले चाहिँ डल्लै आफ्नो भार चाहिँ अरूलाई बोकाउनु खोज्दैछ। भन्नुको मतलब यहाँबाट अर्को के एउटा स्पष्ट के देख्दैछ भन्दाखेरि राजु विष्टज्यूले अब काम गर्दैन, काम गर्नु सक्दैन, भारतीय जनता पार्टीले उसलाई काम गर्नु दिँदैन र आउँदो इलेक्सनको निम्ति चाहिँ सुब्रमण्यम स्वामीलाई चाहिँ ठिक पार्दैछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ अलिअलि सङ्केत दिँदैछ। किन भन्दाखेरि उसले अस्ति पनि भनिहाल्यो कि यो 2019 को लोकसभा चुनावमा चाहिँ मलाई के गरेको थियो, मलाई पहिला प्रस्ताव राखेको थियो भन्दैछ। त्यतिखेर चाहिँ मैले सकिनँ, किन भन्दा राज्यसभाको टर्म सकेको थिएन, 3 वर्ष थियो भन्दैछ। भन्नुको मतलब चाहिँ अब चाहिँ सकिँदैछ, अब चाहिँ म तयार छु भन्नु खोजेको नि खासमा हो भने। अनि राजु विष्टज्यूले आफ्नो काम आफूले गर्नु नसकेको र अरूलाई थोपेको र अरूलाई चाहिँ समर्थन गर्ने यो खालको एउटा दायित्वदेखि भाग्दैछ एउटा कुरा। अनि यहाँ चाहिँ एउटा कुरा स्पष्ट के देख्दैछ भन्दाखेरि अनि उसले पनि भन्दैछ विधानसभामा बिल पारित गरोस् अथवा राज्य सरकारले त्यो बिल पारित गरोस्, गोर्खाल्यान्डको बिल पारित गरोस्, अनि हामी लगेर केन्द्रमा यसलाई बिल पास गर्ने काम चाहिँ हामी गर्छौँ। उसले पनि त्यही भन्दैछ।
तर यहाँ स्पष्ट के गरोस् कि नगरोस् कि त्यसमा केही सरोकार छैन। किन भन्दाखेरि चाहिँ उत्तर प्रदेशको मायावती, जो मायावतीको सरकार हुँदाखेरि मायावतीलाई चार चारवटा राज्य हुनुपर्छ भनेर पास गरेको हो त। त्यतिखेर पूर्वाञ्चल, यता तपाईँको पश्चिम प्रदेश, अवध प्रदेश, यो तपाईँको बन्देलखा, यो राज्य हुनुपर्छ भनेर उसले पास गरेको त। खोइ केन्द्र सरकारले मानेन त। अनि यता आन्ध्र प्रदेशमा विरोध हुँदा हुँदै तेलङ्गाना राज्य भयो त। अनि यो चाहिँ खालि केन्द्र सरकारको इच्छा शक्तिमाथि निर्भर पर्छ। केन्द्र सरकारले चाह्यो भनेदेखिलाई अहिलेको अहिले गोर्खाल्यान्ड हुन्छ, तर यो चाहिँ यतापट्टि थोप्ने काम गर्दछ। अथवा यहाँबाट चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि हाम्रो भावनालाई अगाडि राखेर चाहिँ उनीहरूले फाइदा उठाउने काम गर्दैछ। एउटाले देखाउँदैछ बङ्गालमा उसले सत्ता जमाउनुको लागि चाहिँ बङ्गाल विभाजनको निम्ति यहाँको राज्य सरकारै चासो चाहन्छ भनेर देखाएर उनीहरूको यहाँनिर सत्ता जमाउनु खोज्दछ। एउटाले चाहिँ हाम्रो यहाँको भावनाको निम्ति केही नबोलेर चाहिँ उसले यहाँ सत्ता जमाएर बस्नु खोज्दैछ। अनि राज्य र केन्द्रले चाहिँ कहिले पनि हाम्रो भावनालाई चाहिँ कदर गरेको छैन। यहाँबाट स्पष्ट हुन्छ, दुईटा नै हाम्रो भावनालाई चाहिँ जहिले पनि बलात्कार गरिरहेको छ। यो चाहिँ स्पष्ट यहाँबाट बुझ्छ। यदि केन्द्र सरकारले चाह्यो भने अहिले कहिले गोर्खाल्यान्ड हुन्छ, मैले भनिहालेँ। जसले बिल पास गरेर दिँदा दिँदा पनि केन्द्र सरकारले चाहेन भने भएन, चार चारवटा राज्य हुँदै भएन। यता केन्द्र आन्ध्र प्रदेश गभर्मेन्टले चाहेको थिएन, त्यति तेलङ्गाना भयो। अनि यो यहाँबाट चाहिँ स्पष्ट देखिरहेको छ, यहाँ चाहिँ दुइटै राज्य सरकार पनि केन्द्र सरकार पनि हाम्रो पक्षमा अथवा गोर्खाल्यान्डको पक्षमा कहिले पनि गम्भीर छैन भन्ने चाहिँ यहाँबाट स्पष्ट देख्दैछ। अनि अर्को कुरा, हाम्रो जो गठबन्धन गरेका जुन पार्टीहरू थिए तीमध्ये यो क्रामाक्पाका गोविन्द छेत्रीज्यूले पनि भन्नुहुँदै थियो, म त दुःख लाग्थ्यो, उहाँ त हामीभन्दा सिनियर मान्छे, हामीभन्दा अलिक जान्ने मान्छे भनेर भन्दै थियो। उहाँले पनि भन्दै थियो यदि राज्य सरकारले बिल पास गरेर गोर्खाल्यान्डको बिल पास गरेर दियो भने चाहिँ अहिलेको अहिले गोर्खाल्यान्ड हुन्छ भनेर भन्दैछ। अनि यही प्रसङ्गमा उहाँले के भन्यो भन्दाखेरि एउटा प्रश्न उहाँलाई गरिएको रहेछ पत्रकार साथीहरूले कि आन्ध्र प्रदेशमा अथवा आन्ध्र प्रदेशमा बिल नबनाइकन अथवा त्यहाँ नदिकन अथवा राज्यको समर्थन नभइकन पनि त्यहाँनिर राज्य भयो त भन्दाखेरि त्यहाँ सबै एकता थियो। अनि उसको यहाँ यो कुराबाट के चाल पाउँदैछ भन्दाखेरि चाहिँ एकता थियो, एकता कसको थियो भने केन्द्र सरकारको थियो। भन्नुको मतलब अहिले एकता छैन। जो चाहिँ केन्द्र सरकारमा भारतीय जनता पार्टीको डल्लै लोकसभामा पनि उसकै बहुमत छ, राज्यसभामा पनि उसकै बहुमत छ। अनि कसको कुन चाहिँ एकता चाहिँ चाहियो उहाँलाई चाहिँ? भन्नुको तात्पर्य चाहिँ उसले पनि भन्दैछ भारतीय जनता पार्टी चाहिँ एकतामा छैन भन्दैछ। भन्नुको मतलब उनीहरू चाहिँ कस कस गठबन्धनमा छ। भन्नुको मतलब केन्द्र सरकारको कठपुतली जस्तो उसको भाषा बोल्नु, जनताको यहाँको जनप्रतिनिधि भएर कहिले पनि केन्द्र र राज्य कठपुतली चाहिँ हुनु हुँदैन। हामी चाहिँ यहाँ त्यो खालके हुँदैछौँ, उसको भाषा बोल्दैछौँ। अनि यहाँबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई जति पनि यहाँको राजनीतिक नेतृत्व वृन्दहरू हुनुहुन्छ उहाँले सोचुन्, यदि जनताको पक्षमा छन् भनेदेखिलाई जनताको आवाज बोकेर अगाडि सरुन्, नत्र भने चाहिँ केन्द्र र राज्यको कठपुतली चाहिँ नबनौँ। र गोविन्द छेत्रीज्यूको यो कुरा सुन्दाखेरि चाहिँ मलाई के दुःख लाग्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ पनि निरज जिम्बा त निर्लज जिम्बा भइहाल्यो, गोविन्द छेत्री पनि गोबर छेत्री रहेछ भन्ने चाहिँ यहाँबाट स्पष्ट भयो। किन भन्दा उसले जान्दा जान्दा पनि केन्द्रको इच्छा शक्तिले चाहिँ जे कुरा पनि सम्भव छ भन्ने कुरा जान्दा जान्दा पनि राज्य सरकारलाई देखाउँदैछ, औँली यतै फर्काउँदैछ, जुन चाहिँ केन्द्र सरकारको देखाइरहेको छ, केन्द्र सरकारमा हुने भारतीय जनता पार्टीले देखाइरहेको छ, उसले पनि त्यतै देखाइरहेको छ। अरे मूर्खहरू, तपाईँहरू त मूर्खहरू जस्तो छौ। उसले दियो भने पनि नदियो भने पनि केन्द्र सरकारको इच्छा शक्ति छैन भने यो काम केही हुन सक्दैन। यदि केन्द्र सरकारको इच्छा शक्ति छ भने जे पनि हुनसक्छ। तपाईँहरूले देख्नुभयो जम्मू काश्मीरलाई हेर्नुहोस्, त्यो स्टेटलाई र जम्मू काश्मीर र यता लद्दाखलाई मिलाएर दुईवटा युटी बनाए, सक्दो रहेछ त। यही चाहिँ केन्द्र सरकार इच्छा शक्तिमाथि निर्भर पर्छ। र म यहाँबाट यहाँका हाम्रा सांसद महोदयलाई पनि यही भन्न चाहन्छु, तपाईँले आफ्नो कर्तव्यदेखि भाग्नु हुँदैन। तपाईँले गोर्खाल्यान्डको निम्ति बरु द्विपक्षीय वार्ता किन न त्रिपक्षीय गर्नु सक्नु भने द्विपक्षीय वार्ता गर्नुहोस्, यहाँको पाहाडको जम्मै राजनीतिक पार्टीहरूलाई बोलाउनुहोस्, अन्त भन्नुहोस्। अनि यहाँ अर्को कुरा के चल्दैछ भने माग चाहिँ गोर्खाल्यान्डको हुँदैछ, तर बैठक बस्छ चाहिँ युटीको लागि। अनि युटीमा चाहिँ फेरि तपाईँको सिक्स सेड्युलले चाहिँ छैटौँ अनुसूचीले चाहिँ सेफगार्ड गरेको हुनुपर्छ भन्दैछ। भन्नुको तात्पर्य चाहिँ प्रेम चाहिँ तपाईँको अब यस्तो नि, प्रेम चाहिँ तपाईँको केन्द्र सरकार कान्छी छोरीको चाहिँ त्यहाँनिर रूप रङ उसको व्यवहार आउनुपर्छ भन्दैछ। यहाँ चाहिँ यो खालको कुरा हुँदैछ, हाँसै उठ्दो कुरा चाहिँ यहाँ छ। अब पक्षधर गोर्खाल्यान्डको युटी हुनुपर्छ भन्छ, युटीमा हामी समर्थन छ भन्छ। अरे पहिला दुई पक्ष वार्ता डाक या त्रिपक्षीय वार्ता सकेन भने दुई पक्षीय वार्ता डाक, त्यो वार्तामा के कुरा हुन्छ? अरे गोर्खाल्यान्ड भएन, छैन, हुनु सक्दैन भन्ने कुरा निस्क्यो भने पो अर्को त्यसको कुरा निस्किन्छ त, अर्को कुनै समाधानको कुरा निस्किन्छ। यहाँ त पहिल्यै सुरु प्रेम चाहिँ जेठी छोरीसँग माइली छोरी माग्नु, त्यसमा चाहिँ कान्छी छोरीको व्यवहार आउनु अथवा शिक्षा हुनु भन्ने खालको कुरा चाहिँ आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जनतालाई एकदमै जोत्ने काम हुँदैछ, जनतालाई ढाँट्ने काम हुँदैछ। फेरि पनि त्यसले गर्दाखेरि चाहिँ यहाँबाट म भन्न चाहन्छु, हाम्रो यहाँको पहाडको जति पनि राजनीतिक दलका नेतृत्ववृन्दहरू हुनुहुन्छ, हामी चाहिँ केन्द्र अथवा राज्यको कठपुतली चाहिँ हुनु।